हामीले पहिलो संस्करणको वार्डाध्यक्ष कप खेलाउने र त्यो चाहिँ किन भलिबल मात्रै भन्दाखेरि यो भलिबललाई चाहिँ अलिक हेर्ने दृष्टिकोण चाहिँ मेची नगरकै भनौँ अथवा यो देशमै पनि हेर्दाखेरि यसलाई अलिक फरक पाएँ मैले। यसलाई त्यति राम्ररी हेरेको रहेन रहेछ, हेरिँदैन रहेछ भलिबललाई। अनि त्यो भएकोले गर्दा किन यसलाई नै चाहिँ हामीले अलिकति उठाउनुपर्छ भलिबल भन्ने हेतुले हामीले त्यो पहिलो वार्डाध्यक्ष कप सम्पन्न गऱ्यौँ। त्यसबाट हामीलाई चाहिँ त्यो खेलाडी पनि उत्पादन पनि भए, क्रियाशील छन्, भाइहरू क्रियाशील छन्। त्यो चाहिँ हामीले पहिलो चाहिँ नगर वाडा स्तरीय चाहिँ गराएका थियौँ, तर यसलाई अलिक बढाएर लिएर जानुपर्छ भनेर चाहिँ अहिले दोस्रो वाडा कप चाहिँ झापा जिल्लाका पालिका स्तरीय पुरुष भलिबल चाहिँ हामीले आयोजना गऱ्यौँ। र यो गर्दै गर्दा त्यो पहिलो संस्करणमा भन्दा अहिले हामीले अलिकति यसमा अलिक फरक गरेका छौँ। अलिकति यसको बजेट पनि 5,40,000को आसपासको बजेट छ र जित्ने टिमहरूले नगद राशि पनि लिएर जानेछ। यसमा नगद राशि, ट्रफीहरू यो लिएर जानेछ। त्यो एउटा प्रोत्साहन होस् अनि अर्को प्रोत्साहन होस् खेलाडी उत्पादनमा चाहिँ यसले हामीले अलिकति थोरै होस्तेमा हैँसे गर्दाखेरि खेलाडी उत्पादन हुन्छन् भने यी हाम्रा खेलाडीहरू भोलि गएर जिल्ला प्रदेश हुँदै चाहिँ नेसनल लेभलका पनि गेम खेल्न सकुन् भनेर हामीले चाहिँ त्यो प्रोत्साहन गर्नको लागि यो प्रतियोगिता आयोजना गरेको हो। र अर्को कुरो यहीँ यो स्पटमा गर्नु चाहिँ कारण के छ भने यसलाई हामीले प्रवर्धनै गरेको हो। यो चाहिँ निन्दा करिडोर छ, नन्दा करिडोर, यसमा चाहिँ यो बेलामा गर्दाखेरि यसको पनि प्रवर्धन हुने, कम्तीमा यहाँ आएर मान्छेले यसो गर्दैछन्, यहाँ हावा खाने ठाउँ रहेछ, थोरै एक्सर्साइज गर्ने ठाउँ रहेछ भनेर त्यो पनि देखुन् भन्ने चाहिँ हिसाबले यो स्पट, यो ठाउँ चाहिँ हामीले रोजेका हौँ यहाँ। यद्यपि यसले गत सालमा राम्रै चाहिँ ऊ गरेको थियो, फिडब्याक पनि राम्रै पाएका थियौँ, यो वर्ष पनि त्यही पाउँछौँ होला हामीले। र अर्को कुरो अब यहाँ म यहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, यो अलिकति ढिलो भयो हामीलाई यो खेल गर्दै गर्दा। अब जेनजीको आन्दोलन के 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 हुँदै अनि विद्यार्थीहरूको फेरि अधिकांश खेलाडीहरू चाहिँ 11-12का विद्यार्थी र यतिखेर इक्जाम हुँदै गरेको, त्यसले गर्दा थोरै ढिलो चाहिँ भयो। तर यसलाई अझै उता ढिलो लाँदाखेरि चाहिँ अलिक समस्या आउने, गर्मी पनि हुने भएकोले गर्दा अब यही बेलामा सुरु गऱ्यौँ। अब तेस्रो चरणको यो खेल चाहिँ म यहाँ अहिले एउटा कुरो के प्रतिबद्धता गर्न चाहन्छु भने तेस्रो वार्ड अध्यक्ष कप यही चाहिँ हामीले अब बजेट विनियोजन गर्दा चाहिँ एउटा डेट नै तोकेर गर्नेछौँ, जुन चाहिँ मङ्सिर 21 गते 2083 मङ्सिर 21 गतेदेखि हामी त्यो तेस्रो संस्करणको चाहिँ खेलाउनेछौँ। र त्यो यो यसो गरिरहँदा रिपिटली खेलाइरहँदाखेरि चाहिँ खेलाडीहरूमा पनि अलिकति ऊर्जा आउने र खेलाडी उत्पादनमा पनि टेवा पुग्ने भएकोले यसलाई अलिक रिपिटली लानुपर्छ जस्तो लागिरहेको छ। र
केहरू छ, सब थोक छ। त्यो बाहेक अब खास गरेर भलिबल चाहिँ के हो भने नेपालमा सबैभन्दा धेर खेलिने हो। त्यो त फुटबलमा पैसा पनि छ, मान्छे आकर्षित पनि छन्, खेल्छन् पनि, तर पहाडको अप्ठ्यारो अप्ठ्यारो ठाउँमा खेल्दैन। कति ठाउँमा त्यो भलिबल के फुटबल खेल्नु नै ठाउँै छैन। अब क्रिकेट पनि एकदमै माथि चरममा उठेको छ अहिले, तर त्यसको पनि पहाडमा कुनै ठाउँमा खेल्ने ठाउँै छैन। भलिबल यस्तो चिज हो, पहाडदेखि मधेससम्म सबैतिर खेलिन्छ। ज्यादाभन्दा ज्यादा नेपाली नागरिकमा पनि युवा पङ्क्तिहरू, पुरुष महिलाहरू खेलिबसेका छन् है अहिलेको अवस्थामा। त्यो बाहेक अब नेपालले हाम्रो देशले यसलाई राष्ट्रिय भलिबल गेमको रूपमा पनि, राष्ट्रिय खेलको रूपमा पनि यसलाई प्रमोसन गरेपछि यसलाई स्वभावैले बढी आकर्षण र मान्छे सहभागी हुनुपर्छ र भइराखेका छन्। र अब यसरी निरन्तर गर्दाखेरि जस्तो पहिला हाम्रो जमानामा के थियो भने क्लबहरूले गर्थ्यो कि खेलकुद मन्त्रालयले गर्नुपर्ने हुन्थ्यो कि खेलकुद विकास समितिले गर्नु पर्थ्यो कि।
स्थानीय क्लबहरूले गर्नु पर्थ्यो। अहिले चाहिँ बडा राम्रो कुरा चाहिँ के आएको छ भने स्थानीय सरकारहरूले तपाईँको जस्तो वडाले गर्यो, नगरले गर्दैछ, यो चाहिँ अलिकति प्लस आयो कि अहिले थप। जस्तो विकास भनेको के हो त भन्दाखेरि बाटो बनाउने, बिजुली बाँड्ने, यो मात्रै होइन नि त, खेलकुद पनि विकास हो। यो कन्सेप्टमा गयो कि राष्ट्र। यसले गर्दाखेरि अब आएर कुनै पनि हाम्रो नेपालको गेमहरू चाहिँ अब अलिकति उठ्छ होला, मलाई चाहिँ त्यति विश्वासमा छु, म बुढो मान्छे अब। र भलिबलको लागि त म आफै भलिबल खेलाडी, र यो भलिबलको लागि मैले चाहिँ धेरै वर्षदेखि एउटा महिला भलिबल यहाँनिर जहिले पनि गरेर प्रदेश स्तरको गरिराखेको थिएँ। त्यसमा अब यी युवा ऊहरू आउनुभयो, यहाँ भाइ बहिनीहरू भतिजोहरू पढ्नुहुन्छ, यो युथहरू संलग्न भएको छ। त्यसले गर्दाखेरि अब यसलाई प्रमोट गरेर लाँदाखेरि तपाईँ पत्रकार साथीहरूले पनि यसलाई अलिकति स्थान दिएर चाहिँ यसलाई प्रचार प्रसार गरिदिनु भयो भने बढीभन्दा बढी ऊ हुन्छ। अनि एउटा राम्रो कुरो के आयो भने जस्तो उहाँले नेक्स्ट इयरको लागि, अर्को आगामी वर्षको लागि यस्तोदेखि गर्ने भने यो चाहिँ साह्रै राम्रो कुरो आयो।
वडा बजेट अनुसारै हामीहरूले यो खेलकुद सञ्चालन गरेका छौँ। यसमा हामीहरूले यस खेलकुदमा अहिले जुन दोस्रो वार्ड अध्यक्ष कप भइरहेछ, यसमा हामीहरूले 5,39,000को बजेटको परिधिभित्र रहेर यो खेल सञ्चालन गरेका छौँ। र यस अन्तरपालिका खेलकुदमा हाम्रो 15वटै पालिकाहरूमा हामीहरूले पत्रचार गरेका छौँ। त्यसमा पत्रचार गरे मध्येको 7वटा पालिका आउने भन्ने कुरो हामीलाई जानकारीमा आएको छ। 8वटा पालिका चाहिँ नआउने भन्ने जानकारीमा आएको छ। साथसाथै तपाईँले जुन वर्षैभरि खेलाडीहरूको विषयमा कुरो उठाउनु भएको छ, त्यो सही प्रश्न उठाउनु भएको छ। हामीहरूले यो 10 नम्बर वार्डमा खेलकुदको विषयमा तपाईँको क्रिकेट होस्, भलिबल होस्, लङ जम्प होस्, हाई जम्प होस्, फुटबल होस्, यो हाम्रो 10 नम्बरमा हुने जुन खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो यो मेची नगरमा हुँदा त हामीले सहयोग गरेकै छौँ। यस मेची नगरदेखि बाहेक अन्यत्र नेपालमा पनि जाँदाखेरि, बाह्य भारत भुटानतिर जाँदाखेरि पनि हामीहरू 10 नम्बरका खेलाडी भाइ बहिनीहरूलाई हामीले जाने बेलामा आर्थिक सहयोग गरेका छौँ। र पछि जुन हाम्रो कार्यकाल रहिरहन्छ, अब एक वर्ष बाँकी छ, यो बिचमा पनि हाम्रा भाइ बहिनीहरू 10 नम्बर वार्डमा भएका खेलाडी भाइ बहिनीहरू अन्यत्र जाँदाखेरि पनि हाम्रो सहयोगको निरन्तरता रहनेछ।
जस्तो यहाँहरूको यो प्रतियोगिता चल्दै गर्दाखेरि नगरमा पनि नगर खेलकुद विकास समिति छ, त्यहाँबाट तपाईँहरूले सहयोग माग्नु भएन कि अथवा सहयोग गर्नु भएन, एउटा कुरा। अर्को कुरा चाहिँ यो भलिबल मेची नगरमा पनि खासै धेरै ठाउँमा देखिँदैन क्या, विशेष गरी धुलाबारीमा अलिकति वडाले पनि फोकस गरेको भएर देखिन्छ। टिम समायोजन चाहिँ कसरी गर्नुभएको छ मेची नगरको?
यो हाम्रो तपाईँको धन्यवाद। हामीले जुन यो मेची नगरको समग्र भलिबल खेलाडी टिम हुनुहुन्छ, जुन नगरभित्र रहनुभएका सम्पूर्ण भलिबल खेलाडीहरूको पहिचान गरेर हामीभन्दा अग्रज व्यक्तित्वहरू यहाँ कोच हुनुहुन्छ, अफिसियल टिमहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जिम्मा लगाएका छौँ। उहाँहरूले समग्र मेची नगरभरिकै खेलाडीहरूको पहिचान गरेर टिम निर्माण गर्नुभएको छ। माथि 1 नम्बरको पनि हुनुहुन्छ, 3 नम्बरको पनि हुनुहुन्छ, 6 नम्बरको पनि हुनुहुन्छ, यहाँ तल 15 नम्बरको पनि हुनुहुन्छ, 11 नम्बरको पनि हुनुहुन्छ, यस 10 नम्बरको पनि छन्। समग्र सबैतिरको पहिचान गरेर एउटा टिम तयार पारेका छौँ। र सँगसँगै तपाईँले जुन मेची नगरसँग आर्थिक सहयोग लिनुभयो लिनु भएन भन्ने विषय, हामीले नगरसँग आर्थिक सहयोग यो खेलको निमित्त हामीले मागेका छैनौँ र लिँदैनौँ, किनभने हामीले स्वयं आफ्नै वडा बजेटमा हामीले यस खेल सम्बन्धीको बजेट हामीले विनियोजन गरेर राखेका छौँ।